हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो साथीहरू, आज चाहिँ मैले फेरि पनि न्यु डे न्यू ब्लग लिएर आइसकेँ। सो साथीहरू होइन, सो आज चाहिँ मेरो दिदी मुस्कान अधिकारी होइन, मेरो दिदी चाहिँ आउनुभएको छ। दिदी हिजो आउनुभएको बुटवलबाट चाहिँ। सो अहिले चाहिँ यहाँ बस्नुभएको छ, यहाँ हुन्छ होइन। सो अब चाहिँ यहाँ उ गर्नुभएको छ। यहाँको पनि ब्लग छ, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला। मुसो खास नाम के अरे? मुस्कान अधिकारी के छ लास्टमा?
यो लगाइन।
हँ?
लगाइ त।
यो हुन्न, ठुलो हुन्छ, तल हुन्छ यो त।
ठुलो हुन्छ होला है।
सो होइन, अब दिदी आउनुभएको छ। आज चाहिँ के के हुन्छ होइन, आज चाहिँ हाम्रो समर क्याम्पमा ट्यालेन्ट सो हो। सो मैले चाहिँ राइटिङ लेखेर जान्छु होइन। सो अब चाहिँ म राइटिङ लेख्न बस्छु। राइटिङ लेखेर भएपछि चाहिँ मेरो कस्तो राइटिङ हुन्छ त्यो भनिदिनु होला। सो अहिलेको लागि चाहिँ बाई बाई। गाइज होइन, अब चाहिँ हामी डान्स क्लास जान लागिसकेको छौँ होइन। सो साथीहरू, अब चाहिँ हामी डान्स क्लास नजिकै पुग्न लागिसकेको छौँ। सो अब चाहिँ हामी डान्स क्लास जान भेट्छौँ ल।
जे अब जे भन्छ त्यही बनाउने, बुझ्यौ?
अहिले चाहिँ ट्यालेन्ट सो हुँदैछ।
बुझ्यौ कि नै? अब आज के गर्ने हो? सिङ्गिङ ल गाउँ तिमीले, ल गाऊ। ल गाऊ गाऊ। आवाज अलि सिकिन्छ। गाऊ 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 फेरि गाऊ।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसकी बसेर रुकुमाई गट रुकुमाई गट रुकुमाई।
पक्कै यहाँ कमेन्ट आफ्नो कला भएको प्रस्तुतै गरेन यिनीहरूले। यो भएन तिमीहरूको ट्यालेन्ट। मैले आजको बेलामा ट्यालेन्ट मानिनँ है तिमीहरूको, बुझ्यौ कि? कहाँ एक्लै बोलिसक्यो तिमीले? ल 3 2 1 गो। ल के गीतमा नाच्ने? के गीतमा? करिमै। करिमै करिमै। ल खै देखाउ त ड्रइङ उता भिडियोमा।
उल्टा भयो।
के बनाइदियो? कसले आफै बनाइदियो नि? स्योर के बनाएको यो? बाँसुरी हो, आफै बनायो भने ल यो पनि राम्रो छ है, यतिको चाहिँ बनायो, आफै बनाएको भए चाहिँ यो चाहिँ नाइस है। क्ल्याप। आयो यशोदा, के तिमीले के लिएर आइछौ झोलामा? ए होइन, ल आऊ जाऊ अब। ल ल ल, अब जे जाने हो त्यही गर ल। भन।
नमस्ते।
ल नहाँसी, नहाँसिकन भन फेरि। 5 6 7 and go.
नमस्ते, मेरो नाम यशोदा तमी हो। म यतितिर बसेको। मेरो स्कुलको नाम गौतम इन्डिया बोर्डिङ स्कुल।
अब आज के गर्ने ट्यालेन्ट सोमा? के गर्ने?
गीत गाउने।
गीत गाऊ ल, ल गाउ त ल। ल 3 2 1 गो। गाउ, जे मन लाग्छ गाउ। गाउ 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 छिटो। पानको पात। ल त्यही गाउ फेरि ल।
दामिना कलकत्ता उलोरी अरूलाई धनको पात।
Clap clap clap. यो ट्यालेन्ट सो चाहिँ नमाग्ने पुगेन है, बुझ्यौ?
होइन, हामीले त प्रिपेयर अनि तयारी गर्न आउने त फेरि म खतरा तयारी गरिदिन्थेँ, बुझ्यौ नि। अब कुनै दिन संजोगवश मिल्यो भने हामीले पनि सो गरौँला ट्यालेन्ट, बुझ्यौ नि। तर मलाई चाहिँ पुगेन, सबैको चाहिँ अब लगभग लगभग डान्स मैले सबैको देखिरहेको थिएँ, बुझ्यौ नि। त्यो बाहेक केही एक्स्ट्रा कुरा भेटाउन पाइन्छ कि कोहीसित भनेको, एउटा उनले ठिक ल्याइन्, एउटा उसले ल ड्रइङ गएकालाई ल ठिकै छ, तर सबैले ड्रइङ। अनि हाम्रो अप्सनले त खतरै, अब मलाई त बनाएर लिएर आएको होइन। अरू चाहिँ कसले ह्यान्डराइटिङ पनि ट्यालेन्टमा त पर्छ, तर त्योभन्दा अझै आयुषा आज सबै कुरा सबैको देखिरहेको कुरा पऱ्यो कि ड्रइङ चाहिँ मैले देखेको थिएन। त्यसपछिको चाहिँ ऊ है उनीहरूले राम्रो गरेर, त्यसपछि चाहिँ सम्राट र आर्यन, ए आर्यन रे अप्सन र सम्राट। सर्वप्रथम त ल नमस्ते, आउने हुनुहुन्छ है। सर्वप्रथम सम्पूर्णमा नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्यारेन्ट्सहरूलाई फर्स्ट अफ अल चाहिँ thank you so much भन्न चाहन्छु। आफ्नो व्यस्तताको समयको बावजुद पनि र आफ्नो नानी बाबुहरूको लागि समय मिलाएर हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीमा समावेश भइदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हजुरहरूलाई यहाँ बोलाउनुको मुख्य उद्देश्य चाहिँ हाम्रो यस सन्धिखर्क डान्स एकाडेमीद्वारा आयोजित एसडिए समर क्याम्प यही मिति 2081 चैत्र 29 गतेदेखि सञ्चालन भएको थियो र आज यसको समापन कार्यक्रम वैशाख 12 गते र आज हामी डे 15मा छौँ र डे 15मा हामीले हाम्रो फर्स्टमा चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ हाम्रो नानी बाबुहरूले डे 15मा के के सिके त, यहाँ यो हाम्रो सन्धिखर्क डान्स एकाडेमीले गरेको यस समर क्याम्पमा 15 डे जोइन भएर उनीहरूमा के को विकास भयो त भन्ने कुराहरू चाहिँ अब सबै कुराहरू त समेट्न भ्याइन्न होइन। नर्मल्ली इन्ट्रोडक्सनदेखि लिएर हामीले अनि नानी बाबुहरूले के के कुरा सिक्नुभयो र के के कुरा बुझ्नुभयो, के के को अनुभव गर्नुभयो यो 15 दिनको अवधिमा भन्ने कुराहरू चाहिँ हजुरहरूमा सुनाउनुहुन्छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ नानी बाबुहरूलाई एउटा प्रमाणपत्रको एउटा सर्टिफिकेटको व्यवस्था गरेका छौँ र सम्पूर्ण नानी बाबुहरूलाई प्यारेन्ट्ससित प्यारेन्ट्स आएकोले मात्र पाउनुहुनेछ सर्टिफिकेट। म हिजो पनि भनेको थिएँ प्यारेन्ट्स आएकोले मात्र पाउनुहुन्छ र त्यो आज नआएको प्यारेन्ट्स नआएकोले चाहिँ भोलि प्यारेन्ट्स लिएर मात्र पाउनुहुनेछ है, बुझ्नुभयो नि। आज चाहिँ अब त्यही हो सर्टिफिकेट वितरण। यसै गरी म अझै पनि के भन्छु भने यो हाम्रो सन्धिखर्क डान्स एकाडेमीले आयोजना गरेको एसडिए समर क्याम्प यो पनि मेरो पनि पहिलो अनुभव हो है, बुझ्नुभयो नि। यो पनि मैले पहिला गरेको चाहिँ थिएन होइन। यो अब 81 भ्याकेसनको टाइममा होइन नानी बाबुलाई सदिफल गरेर प्लस आफूले पनि सिक्न पाएँ नि त। मैले यो क्याम्प गरेर मैले पनि धेरै कुराहरू सिक्न पाएँ, म पनि नानी बाबुसँग इन्जोय गर्न पाएँ। 15 डे एउटा परिवार जसरी बसियो होइन, रमाइलो गरियो, कहिले गाली गऱ्यो भन्दा, कहिले थर्कायो भन्दा, कहिले राम्रो कुरा सिकायो भन्दा, कहिले के भन्यो भन्दा, कहिले नचायो भन्दा, कहिले खेलायो भन्दा मैले पनि इन्जोय गर्न पाएँ। ल नमस्ते है, नमस्ते, ढिलै भए पनि ल रमाइलो। अब सबै कुराहरू गरियो होइन। अब यो 15 दिनको अब नर्मली उनीहरू मेरो विद्यार्थी नै हुन्। यो 15 दिनको अवधिमा हामी विद्यार्थी भन्दा नि एक्स्ट्रा टाइम बढी टाइम बितायौँ कि मैले उनीहरूसँग बिताएँ हल्ला नगर्ने, म सबैसँग नि यहाँ जति पनि छन् नि उनीहरूसँग दिनको कम्तीमा नि 3-4 घन्टे बितायो भन्दा, 2 घन्टा 2.5 घन्टा बितायो भन्दा होइन, जे भए पनि एउटा फ्यामिली तरिकाले बसियो होइन। त्यो 15 दिनको अन्तरालमा मबाट तिमीहरूमा केही नराम्रो कुराहरू भन्यो होला होइन, केही गाली गऱ्यो होला, थर्कायो होला, त्यसलाई चाहिँ कहिले पनि नेगेटिभली तरिकाले कहिले पनि नलिऊ। मैले जे भनेको छु नि तिमीहरूको लागि भने हो होइन, त्यो गल्ती गरेको छु, थर्काउँछु, गाली गर्छु मलाई बुझ्यौ नि। तिमीहरूले केही काम बिगाऱ्यो भने यो त सन्धिखर्क डान्स एकाडेमीको हो रे है भन्ने त नाम त मेरो आउने हो नि, मेरो नाम नआए नि मेरो एकाडेमीको नाम आउने हो क्या। त्यही भएर अब त्यो 15 डेजको अन्डरमा एउटा मेरो एउटा जिम्मेवारी अलिकति टाइटली थियो के, बुझ्यौ नि? त्यो कारणले म अलिकति रिसायो होला, गाली गरेँ होला होइन। अब त्यो चाहिँ मेरो जिम्मेवारी, किनभने प्यारेन्ट्सलाई कति कुराहरू कन्भिन्स गरेर होइन तिमीहरूलाई अब गराउनु पर्छ भन्ने, अनि लास्टमा तिमीहरू यताउता हिँडिदिने, प्यारेन्ट्सले भनेको नमानिदिने, मैले भनेको नमानिदिने, टाइममा नआउने, यताउता भयो भने त प्यारेन्ट्सहरूले त मलाई भन्नु नि हो। त्यो भएको कारणले चाहिँ मैले तिमीहरूलाई अब गाली गरेको थिएँ, त्यो गाली गरेँ, अब पिटेँ होला पनि होइन, अब रमाइलो नि गराएँ। र त्यसलाई चाहिँ केही कुरालाई चाहिँ नराम्रो अन्यथा केही पनि नकारात्मक बी पोजिटिभ पढे हामीले त्यो पनि सिक्यौँ नि। केही कुरालाई चाहिँ नकारात्मक तरिकाले नलिने, जे कुरा मैले पिटेको कुरालाई नि पोजिटिभली लिने, सरले पिट्नु भएको थियो मेरै लागि हो है भन्ने तरिकाले, त्यो तरिकाले मैले गाली गरेँ, तिमीहरूकै लागि गाली गरेको थिएँ। अब त्यही हो। अब 15 डेजको आज अन्तिम दिनमा होइन, एसडिए समर क्याम्पको अन्तिम दिनमा आइसकेका छौँ। र फर्स्ट अफ अल चाहिँ म हजुरहरूको नानी बाबु अनि मेरो नानी बाबु, तपाईँहरूको नानी बाबु, अहिलेको लागि चाहिँ मेरो पनि नानी बाबुहरू है, तपाईँहरूको बच्चा बच्ची छोराछोरी, मेरो चाहिँ स्टुडेन्ट, स्टुडेन्ट भनेको मेरो पनि बच्चै हो है मेरो लागि चाहिँ होइन, मैले चाहिँ त्यसरी लिन्छु है। फर्स्टमा चाहिँ हामी सेल्फ इन्ट्रोडक्सन अनि हाम्रो यस 15 डेजको अन्डरमा उनीहरूले के के सिक्यो त भन्ने कुरा सर्ट एन्ड 1 मिनटको टाइम, सबैजनाले वान वान मिनटको टाइम लिने अनि यो क्याम्पभित्र समावेश भएर के के सिक्यो के के बुझ्यो भन्ने कुराहरू चाहिँ सबै प्यारेन्ट्सहरूलाई टक्क भन्ने हुन्छ। रेडी छ? रेडी छ? रेडी छ? फर्स्ट अफ अल चाहिँ जे जे सिक्यौ, जे जे मन लाग्छ, यत्रो दिनमा जे गर्यो जे जे गर्यो त्यो सबै भन्ने। ल
नमस्ते, मेरो नाम आइरिसा बन्जाडे हो। म 10 वर्षको भएँ। म गौरी शङ्कर इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु। मेरो आमाको नाम शान्ता बन्जाडे हो। मेरो बुवाको नाम रमेश बन्जाडे हो। यस एसटिए समर क्याम्पको 15 दिनमा हामीले मोटिभेसनल क्लास सिक्यौँ, सेल्फ डिफेन्स सिक्यौँ, पब्लिक स्पिकिङ सिक्यौँ, डान्स सिक्यौँ, ट्रेकिङ गयौँ, फोटोसुट गऱ्यौँ, योगा गऱ्यौँ।
मैले सोधेको एन्सर त दिने हो, के गाह्रो भयो? नानी बाबुले भनिसक्यो भने चाहिँ हजुरहरूले भन्ने के समस्याको कुरै भएन नि, होइन र? ल जाऊ जाऊ जाऊ, छिटो क्विक गरेर क्विक गर्ने है। ल अब जेन्ट्स फर्स्ट भन्नुहुन्थ्यो, अब जेमा पनि लेडिज फर्स्ट भन्ने कुरा हुन्छ होइन, होइन र? त्यही भएर फिमेलबाटै सुरु गरौँ है। ल हजुर राजा उठाएर ल उठ्नु त, उठ्नु न, केही हुन्न के, उठ्नु के, उठ्नु, उठ्नु न, केही नभन्नु, मैले जे सोधेँ त्यही भन्नु के। ल हजुरलाई आफ्नो छोरीको केही विकास भयो जस्तो लाग्यो कि नै?
यहाँ पढ्नु।
राम्रो है। नानी घरमा कस्तो क्रियाकलापहरू गर्छिन्? राम्रै गर्छिन्। फोन कतिको युज गर्छिन्? फोन युज गर्छिन्। ल अनि छोरीको सबैभन्दा मनपर्ने कुरा? डान्स मनपर्छ। ल ठिक छ। अब छोरीले घर टेडिनेन् भने अहिले मसँग भएको टाइममा चाहिँ है, अब सधैँभरि मसँग त नहोलिन् होइन, आफ्नो घरमा छ। यदि घर नटेरेको खण्डमा चाहिँ मलाई आएर पनि भन्न सक्नुहुन्छ है। अब उनीहरूलाई मैले के कसरी गाइडिङ गर्ने त्यो मैले आफ्नो तरिकाले गाइडिङ गर्छु होइन। नानीले घरमा भनेको मान्दिनन्, फोन हेर्छिन्, पढ्न मान्दिनन् भने चाहिँ त्यो कुराहरू चाहिँ मलाई पनि सेयर गर्न सक्नुहुन्छ है। हस्, धन्यवाद। नेक्स्ट, तपाईँ उठ्नु नि त, अब उठ्नु के? ल ल, यो सन्धिखर्क डान्स एकाडेमीले आयोजना गरिएको एसडिए समर क्याम्प राम्रो लाग्यो कि नराम्रो लाग्यो, यो गर्दा ठिक होला कि नहोला, फेरि पनि गर्दा पनि ठिक होला कि नहोला, यस विषयमा केही भनिदिनुहोस् न त।
यस विषयमा समर क्याम्प गर्दाखेरि हाम्रा नानी बाबुहरूले पनि नचाहेको कुरा पनि यसमा धेरै राम्रो भइरहेको छ, धेरै सिक्नु भएको छ। अझै यसभन्दा अगाडि अझै अर्को अनि बाटोमा हिँड्दाखेरि कस्तासँग के बोलिराख्ने हो, कसरी बोल्ने हो, यो पनि सिक्नु होला। अनि घर आइपुग्छ कि नै बच्चाहरू भनेर सरसँग नि फोनबाट जानकारी गराउनु होला। अनि हामीले मात्रै यहाँ उहाँबाट डान्स क्लास जान भनेर मात्रै नि हुँदैन, बाटोमा अहिलेको जमाना अनुसार कस्ता कस्ता भइरहेछन्, के हुँदैछ, घटना धेरै घटिरहेछन्। हामीले आफ्नो नानी बाबुहरूलाई धेरै नै केयर गर्नुपर्छ। अब केयर गर्ने ठाउँ भनेको डान्स क्लास पठाउँदैमा, बोर्डिङ पठाउँदैमा गहन यहाँ केयर छन् भन्ने कुरा हुँदैन। बच्चाहरू घरमा के कस्तो गरिराखेका छन् र कसरी अगाडि बढाउने हो। घरमै राखेर उठेर होइन 3 महिना मात्रै बेसिक सिक्नुहोस् तर यहीँ राख्नुहोस् भनेर पनि हुँदैन, घरमै राख्न सक्नुहुन्न। यसमा अगाडिका नैतिकता दिनको लागि र अगाडि सफलतामा पुग्नलाई धेरै मेहनत गर्नुपर्छ। जब कि बाबा मम्मीले पनि त्यही साथ सपोर्ट गर्नुहुन्न भने त्यो बच्चा कहिले पनि अगाडि लाग्दैन। मैले यत्रो सानो बच्चा थियो, बाटोमा हिँड्दाखेरिबाट मैले तँ बौला स्या भनेर अहिले त्यत्रो छोरो गराएँ। बाटोमा हिँड्दाखेरिबाट है, मैले बाटोमा हिँड्दाखेरि तँ बौला होस् क्या, तँलाई के भन्ला यताउता हेर्नेले भन्ला भनिराखेको थिएँ। तर अहिले यहाँसम्म आउन उहाँको धेरै सपोर्ट र बेगम सर उहाँ विदेश पुगिसक्नु है, उहाँ पनि एकदम सपोर्ट छ है। उहाँले नै हो पहिला सुरुमा सुरुवात गरेको भनेको 4जना हुनुहुन्थ्यो है यो डान्स क्लास खोल्दाखेरि। र अहिले पनि 15 वर्ष होला, अस्ति 5 गते 15 वर्ष 14को पुगेर 15 होला, अझै पनि यहीँ आफ्नो मभन्दा बढी उहाँहरूसित घुलमिल छ है, आफ्नो टिचरहरूसित। म त घरको केही क्षणको लागि मात्रै छु, घरमा कसरी छोराछोरीलाई गराउने हो भन्ने म वातावरण मात्रै दिने हो। उहाँहरूले सिकाउने बाबुहरूलाई कमसेकम हामीले बिजी त्यो राख्नुपर्ने रहेछ। स्कुल अनि ट्युसन गइसक्यो, अनि त्यही बापत पनि हामीले यो क्लास।
यस।
ल ल अब चाहिँ
Boys, boys.
Boys होइन। ल दादा आउनुहोस् त, तपाईँलाई कस्तो लाग्यो? तपाईँ
म यहाँ
आउनु न आउनु।
होइन, म त यता रेडी आउनुलाई किन भन्नुहोस्, के भन्नु प्रश्न भन्नु ल सोध्नुहोस् मलाई के के छ ढ्याक्क।
ए ल तपाईँलाई ल हाम्रो यस अहिले पहिला उहाँले सोध्नु पऱ्यो है, उहाँले ल हाम्रो हजुरको भाइले गरेको यस क्याम्प तपाईँलाई कस्तो उचित लाग्यो कि उचित लागेन ल भनिदिनुहोस् त।
मलाई चाहिँ धेरै खुसी लागेको छ। घरमा ल्यापटप र मोबाइल बाहेक केही थिएन अगाडि होइन, अहिले चाहिँ अलिक टाइम चाहिँ त्यसमा पनि थोरै टाइम छ भन्नाले ल्यापटप मोबाइलमा अलिक थोरै टाइम किन हेर्न छन् नचाहिँ भने त अब होमवर्क खर्र लेख्यो आधा घन्टामा सिद्धिहाल्ने, त्यहाँबाट कति बेला त्यो ल्यापटप पलाउन र मोबाइल पलाउन भन्ने थियो, त्यसमा चाहिँ अलिक कम भएको छ, त्यसमा खुसी छ होइन।
हजुर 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 हजुर
अनि यो लगायत अब एक महिना चाहिँ भनौँ न, एक महिनामा पनि लगभग नानीहरूले राम्रै प्रगति गरेका छन् एकदमै क्या, लगभग राम्रै प्रगति, त्यसमा पनि धेरै धेरै खुसी छ।
हजुर हजुर
अब अरू त के भन्ने र भाइको लागि जिम्मा सबै छ। अब हामी त कहिलेकाहीँ आउने कालो मुख देखाउने फर्किने त्यति नै हो, खासै केही छैन।
हजुर
मबाट एकदम एकदम सर के अरे सर भनेको सपोर्ट जति पनि छ होइन, सपोर्टको लागि टेन्सन छैन, अगाडि बढाउने भाइको हातमा छ, त्यति नै हो।
ल ठिक हजुर हजुर ल हस्, thank you. त्यही हो है। अब मेन
अब चाहिँ हामी डान्स क्लासबाट निक्लिसक्यौँ। आज चाहिँ हाम्रो यो ऊ थियो, सो त्यही भएर अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। अनि छिटो आउनु।
चिसो यसो त बुटमा त तातो हाफ फाल्छ।
अँ न। सो होइन, अब चाहिँ हामी घर जाँदैछौँ।
दिउँसो केही गयो क्लासमा गएर केही देखाइन क्या, अब मैले घर जानु लाग्यो देखाउँछु भनेर।
त्यो त ऊ लाग्थ्यो करे कसो गरेको बनाहु
कपिराइट स्ट्राइक पनि त्यो खराब
बनाहु के। सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ, जाँदैछौँ। अब चाहिँ हामी गए, अब जान्छौँ अनि घर अगाडि भेट्छौँ। गाइस, होइन, आज चाहिँ कार्यक्रम होइन।
कार्यक्रम सुरु गरौँ होला है।